Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
कहाँ छौ सानो, के गर्दै बसेछौ, कि कसैको मायामा फसेछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
नाम चाहिँ धेरै कमाए जस्तो लाग्छ अथवा खुमन अधिकारीले दाम चाहिँ धेरै कमाए जस्तो लाग्छ यो दुई दशकमा?
मैले दामभन्दा नाम कमाएको छु।
नाम कमाए।
कतिपय कलाकारहरूले मलाई क्वेसन गर्नुहुन्छ कि
आहा आहा
खुमनजी पुग्छ, यस्तै गरी टर्छ जिन्दगी जान्छ?
आहा आहा
नेवारी भाषामा खु भनेको चोर, चोर, मन भनेको मन, अर्काको मन चोर्ने खुमन।
चोर, ओके, मन भनेको मन, नेपालीमा जाउँ।
यो गीत गाएर गीतै गाउन लाग्छ, यसले के गर्ला, खालि गीतै गाउने भन्छ। पछि म एक दुईवटा गीतहरू हिट हुँदासम्म पनि मलाई बुवाले भन्नुहुन्थ्यो, तेरो इच्छा त पुरा गर्ने भइस्, गर्ने भइस्, अब त्यो कमाइ के हुन्छ त कान्छा, म घरको कान्छो होइन, कमाइ के हुन्छ त कान्छा भन्नुहुन्थ्यो।
ओके, गर्ने भइस्, अब मेरो इच्छा पुरा गर है क्या। कान्छ, ओके, आहा आहा, स्याङ्जाको मान्छे,
म स्याङ्जाको मान्छे। पहिला पहिला हेर्नु दाइ, काठमाडौँमै मैले कोठा भाडा नपाएको कति रेकर्डहरू छ क्या।
त्यो बारेमा पनि कुरा गर्छु म।
कोठा खाली छ बाबु, बाबुको घर कहाँ पर्यो?
स्याङ्जा छैन बा।
स्याङ्जा। एकछिन है बाबु, म यसो सल्लाह गरेर भित्र गएर बाबु कोठा हिजै लागिसकेछ।
विष्णुजीसँगको सहकार्य, अब अहिले विष्णुजी भनेको त अब विश्वकै एउटा रियर केसमा हुनुहुन्छ, उहाँहरू फेस टु फेस बाहिर आइराख्नु भएको छैन। तपाईँले त हजारौँ गीतमा सहकार्य गर्नुभएको विष्णु भाइसँग कस्तो रह्यो, उहाँसँगको सहयात्रा कस्तो रह्यो?
अहिले पनि मेरो स्टेज हेर्नुहोस्, म अहिलेको पछिल्लो जेन्जी पुस्ताले
मन पराउँछ
पनि मैले गाएका 63 सालदेखिका हिट गीतहरू एक लाइन मैले गाइदिएँ भने अर्को लाइन उहाँहरूले सर्र गाइदिछ।
यो सफलता। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance Coconut Hair Oil, powered by रहेको छ टिकटक। मेरो साथमा एकदमै लोकप्रिय र बहुचर्चित गायक हुनुहुन्छ। उहाँको बारेमा कुरा गर्ने हो भने लगभग 2 दशकदेखि नेपाली लोक साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ र सुरुवातको दिनदेखि आजसम्म दर्शकले अत्यन्तै मन पराउनु भएका गायकहरू मध्येका अग्रपङ्क्तिमा आजको गायक हुनुहुन्छ। उहाँले गाउनुभएको गीतको सङ्ख्याको कुरा गर्ने हो भने यो 2 दशकको अवधिमा 10,000 भन्दा बढी गीतमा उहाँले आवाज दिइसक्नु भएको छ। थुप्रै कलाकार, विष्णु माझी लगायत थुप्रै कलाकारसँग उहाँले सहकार्य गरेर चाहिँ आजको दिनसम्म आइराख्नु भएको छ। अब अर्को कुरा गर्ने हो भने लोकगीत गाउन अलिकति गाह्रो भयो, अलिकति कसलाई गाउन दिने अलिकति गाह्रो खालको छ भनेर चाहिँ अब सर्जकहरूले भन्यो भने उहाँलाई गाउन दियो भने चाहिँ राम्रो हुन्छ, उहाँले गाउन सक्नुहुन्छ भन्ने खालको कुरा पनि हामीले सुनेको कुरा हो। आज म यसै विषयमा कुराकानी गर्छु। मेरो साथमा एकदमै लोकप्रिय गायक हुनुहुन्छ खुमन अधिकारी। खुमन, स्वागत छ यहाँलाई।
Thank you sir.
के छ हालखबर? बल्ल बल्ल हाम्रो जुरे है दाजुभाइको भेट्ने सिजन लाग्यो है,
एकदम ठिक छ। भने सिजन लाग्यो क्या अहिले ठ्याक्कै। नेपालका मेला महोत्सव एकदम भ्याइ नभई छ नि त, अनि यति मेला महोत्सव छ अहिले, यति मेला महोत्सव छ, त्यसले गर्दा पनि कार्यक्रमको दौडानमा एकदमै।
भ्याइ नभ्याएछ दौडानमा है।
हजुर यसो।
कुमन, म एउटा कुरो सोध्नु मन लाग्यो, तपाईँसँग दुईवटा कुराको ट्यालेन्ट छ। एउटा त तपाईँको गायकी होइन, अत्यन्तै राम्रो गीत गाउनुहुन्छ, सबैले मन पराउनुहुन्छ, नम्बर 1।
हजुर
र तपाईँको पर्सनल लाइफको बानी व्यवहार पनि राम्रो छ कि सकेसम्म हर्ट नगरौँ, मिलेर जाउँ, चित्त किन दुखाउने भन्ने खालको हुनुहुन्छ।
हजुर,
अब यसरी काम गरिराख्दाखेरि चाहिँ त्यो तपाईँको ट्यालेन्टले हो, प्रोफेसनल लाइफले गर्दा चाहिँ खुमन अधिकारीले एकपछि अर्को काम पाइरहेको छ, अथवा त्यसको साथसाथै पर्सनल लाइफले पनि त कतिपय सपोर्ट गर्छ नि त होइन, त्यसले गर्दा पनि भइरहेको जस्तो लाग्छ?
त्यो पनि हो, त्यो पनि हो, किनभने प्रतिभा भनेको एक ठाउँ छँदैछ, त्यसपछि व्यवहार पनि चाहिन्छ मान्छेको होइन।
छँदैछ। आहा,
एकदमै व्यवहार चाहिँ हुन्छ नि, हरेक कुरामा सहजता अपनायो भने हुन्छ।
एकदम सही हो, एकदम
अनि सहजता अपनाउने भनेर आफू एकदमै तल्लो स्तरमै गएर पनि काम गर्नु त गाह्रो हुन्छ।
गाह्रै हुन्छ, नगरेकै राम्रो त्यो चाहिँ फेरि
आफ्नो मेन्टेन त राख्नै पर्यो। तर पनि के हुन्छ भने अब यस्तो छ नि त, के अरे स्टेजमा गइसकेपछि खुमन अधिकारी आयो अब यहाँ चाहिँ स्टेज बवाल हुन्छ है भन्ने टाइपको एक खालको छाप पनि छ क्या दाइ।
छ, आहा, त्यो एउटा plus point, plus personal life पनि त राम्रो छ नि होइन।
त्यसले गर्दा पनि हो हो एकदम एकदम एकदम
एउटा क्वेसन सोध्छु, झुट नबोली जवाब दिनुपर्छ है त।
भनौँ
सिजनको बेला बढीमा कतिसम्म कमाइएको रेकर्ड छ अहिलेसम्मको यो 2 दशकको अवधिमा?
ठ्याक्कै एकिन हुन्न दाइ।
लगभग एभ्री भनेको रेन्जमा यतिसम्म कमाए दाइ भन्ने हुन्छ, थोरैमा
अब के अरे सिजनको बेला 30 दिनमा लगभग 23-24 दिन त प्रोग्रामै, 23-24 दिन
बिजी कतिसम्म कमाइ छ होला टेन्टेटिभ रेन्जमा यति होइन यतिदेखि यतिसम्म कमाइ हुन्छ भन्नु त पाइयो नि।
सिजनमा। अब त्यो सधैँ हुन्न है, कहिले काहीँको महिना मात्रै हो।
सधैँ हुँदैन, हो नि, हो नि, हो नि।
त्यो सिजनमा ल नर्मली राखौँ 7 लाख 8 लाख।
कलाकारितामा लागेर लगभग 7-8 लाख 10 लाख एक महिनामा कमाउनु भनेको त ठुलो उपलब्धि हो नि होइन?
मैले अहिले यही सिजन ल यो माघको सिजन यस्तो मेला महोत्सव बढी छ, यस्तो मेला महोत्सव बढी छ। अनि मिल्ने भए एक दिन दुईवटा महोत्सव हानिन्थ्यो कि, त्यस्तो महोत्सव छ होइन।
आफूले है। कोही कोही कलाकारले भनेको सुनेको के यो मेला महोत्सवमा त लोक गायकहरूले त झोलामा चाहिँ पैसा बोकेर आउँछ अरे, त्यो गर्नु नभ्याएर झोलामा खाँदेर ल्याउँछ अरे, हो?
त अनि अस्ति एउटा प्रोग्राममा गएँ म, जब एक दिन निस्किसकेपछि काठमाडौँ चाहिँ ठ्याक्क 11 दिनको दिन आएको थिएँ।
आए कति आयो पैसा थाहा छैन
अनि 11 दिनको आएको थिएँ। अब त्यो जहाँ जहाँ डिल गरेको हो नि प्रोग्रामको डिल गरेको, त्यो पैसा उहाँहरूले ल्याएर दिनुहुन्थ्यो, डिल गरे अनुसार छ है सर भनी राख्यो होइन।
गरेको, लाग्यो, कति आयो थाहा छैन
त्यसपछि ल्याएर घरमा ल्याएर एकैचोटि गन्थेँ।
गन्यो कति रहेछ
त्यो थाहा हुँदैन,
फेरि कर तिर्नु पऱ्यो, अर्को टेन्सन होइन।
त्यो थाहा हुँदैन होइन।
खुमन अधिकारीले टन्नै पैसा कमाउँदो रहेछ, बर्बाद धेरै कमाउँछ फेरि अर्को होला।
यस्तो यस्तो नि दाइ, फेरि एकदमै त्यो भनेको भेलबाडी हो, भेलबाडी हो।
सही हो,
अहिले हत्ता आइरहेछ, अनि फेरि एक महिनापछि फेरि महिनै दिन सुतेर खानुपर्ने अवस्था आउँछ नि, आउँछ
त्यस्तो दिन पनि आउँछ। मलाई लाग्दैन खुमन अधिकारीले महिना सुतेर, किनभने तपाईँको स्टुडियोमा त्यत्तिकै टाइम दिइराख्नु भएको हुन्छ होइन, ए प्रोग्रामको हिसाबले।
होइन दाइ। त्यो त त्यो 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 भने होइन, प्रोग्राम भने प्रोग्रामको हिसाबले चाहिँ अब स्टुडियोमा काम पनि हुन्छ, त्यो भनेको नर्मल होइन, घर खर्चको लागि इधर उधर इधर उधर त्यो चलिहाल्यो।
ओके, नर्मल त्यो त आइहाल्यो आइहाल्यो। आहा आहा,
तर ग्वाममा बोकेरै आउनु पर्ने चाहिँ त्यो मेला महोत्सवै चाहिन्छ।
अवस्था चाहिँ चाहिन्छ होइन। यो 2 दशकमा नि तब जस्तो अब तपाईँको पपुल्यारिटीको कुरा गर्ने भने 101 गीतहरू हिट भए होइन, सबै राम्रो छ, दर्शकले मन पराउनु भएको छ होइन। नाम चाहिँ धेरै कमाए जस्तो लाग्छ अथवा खुमन अधिकारीले दाम चाहिँ धेरै कमाए जस्तो लाग्छ यो 2 दशकमा?
मैले दामभन्दा नाम कमाएको छु, नाम कमाएको छु।
नाम कमाए होइन, सबभन्दा ठुलो कुरो त नाम हो नि होइन।
सबैभन्दा ठुलो कुरो नाम नै राम्रो हो जस्तो लाग्छ।
आहा
त्यसले गर्दा दामभन्दा म दामको पछाडि मात्रै दौडिनँ, किनभने कतिपय कलाकारहरूले मलाई क्वेसन गर्नुहुन्छ कि
आहा आहा
खुमनजी पुग्छ, यस्तै गरी टर्छ जिन्दगी जान्छ, के चाहिँ एक्स्ट्रा केही त सोच्नु पऱ्यो नि,
आहा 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 आहा
केही त सोच्ने होला नि भन्नुहुन्छ होइन। तर अब अहिलेसम्म व्यस्त छु, यसैमा बरु टाइम दिन अझै भ्या छैन, अब हजुरले कतिचोटि बोलाउँदा मैले टाइम दिन भ्याइनँ भनेपछि होइन।
आहा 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 हो त, आहा आहा होइन,
त्यस्तै गरी कतिपय साथीहरूले एक कप चिया खाऊँ न भन्दा त उहाँहरूसँग बसेर चिया खाने समय मिल्या छैन भनेपछि अनि एक्स्ट्रा केही सोच्नु पर्यो, एक्स्ट्रा बिजनेस गर्नु पर्यो, यस्तो गर्नु पर्यो भन्नुहुन्छ होइन।
टाइम हुँदैन हो नि। आहा, योभन्दा ठुलो उपलब्धि के हुनु र होइन है, कसरी सोच्ने? आहा
ठिकै छ त, चलिरहेछ, किन होला मान्छेले यस्तो भनेको भन्ने चाहिँ लाग्छ मलाई कहिलेकाहीँ।
आहा, त्यो चाहिँ तपाईँलाई लाग्छ होइन।
हजुर।
मलाई तपाईँको बारेमा सबभन्दा सोध्नु मन लागेको कुरा चाहिँ नि होइन, म मेरो अनुभव छ, एक दिन एकजनाले के भन्नु भने अहिलेको एकदमै लोकप्रिय गायक खुमन अधिकारी भन्नुभयो होइन, अनि मैले हँ सुमन होला,
ए नाम
अनि उसले के भन्छ भने होइन खुमन हो भन्छ। उहाँको र मेरो डिस्कस पऱ्यो, उहाँले चिनेर खुमन अधिकारी भनिराख्नु भएको छ, मैले चाहिँ के भन्छ भने उहाँले सुमन भन्नुपर्ने खुमन झुकिराख्नु भएको छ।
ए ए हजुर
मलाई त्यो फिल भइरहेको छ कि मेरो जिज्ञासा यही हो यति बेला, सुमन अधिकारीबाट खुमन अधिकारी भएको खुमन अधिकारी नै रियल हो?
मेरो खुमन नै हो। मेरो पासपोर्टमा चाहिँ खुमन राम छ, खुमन राम अधिकारी खु नै हो हुनलाई।
ओके, आहा अधिकारी, आहा
अनि पछि चाहिँ खुमन अधिकारी त्यो राम चाहिँ उ गरेर अलि लामो भयो भनेर सर्टकट खुमन अधिकारी नै भन्नुहुन्छ सबैले।
लामो भएकोले सर्ट एन्ड स्विट, आहा आहा आहा
अनि अर्को कुरा, यो खुमन कतिपयले सोध्नुहुन्छ, वाट्स मिन बाई खुमन होइन?
जसरी मैले सोधिराख्नुहुन्छ होला। ओके, आहा आहा
त्यसपछि म चाहिँ के भन्छु भने हजुर त नेवार होइन, खु भनेको नेवारी भाषामा चोर होइन,
आहा आहा, मलाई थाहा छैन, म नेवारी भाषा आउँदैन, नेवार हो।
हो कि होइन? नेवारी भाषामा खु भनेको चोर, चोर, मन भनेको मन, अर्काको मन चोर्ने खुमन।
चोर, ओके, मन भनेको मन, नेपालीमा जाउँ। मिठो जस्ती भाइ राम्रो भएछ, अर्काको मन चोर्ने खुमन होइन?
मन चोर्ने खु।
नामले पनि तपाईँलाई करियर वाइज त धेरै सपोर्ट गर्यो होला।
खुमन सायद यो क्षेत्रमा मैले अहिलेसम्म त्यस्तो लोकप्रिय भेटेको छैन,
छैन, लोकप्रिय पनि छ जस्तो मलाई पनि लाग्दैन। ओके,
अनि अन्त पनि के अरे डुलिरहँदाखेरि कतिपयले तपाईँले खुमन राखेको हुँदाखेरि मेरो खुमबहादुर थियो अनि खुमप्रसाद थियो, मैले पनि खुमनै बनाएँ भनेर चाहिँ भन्ने चाहिँ धेरै भेटेको छु मैले।
ए ओके, आहा, खुमन राई त्यस्तो भन्ने चाहिँ हुनुहुन्छ। यो त तपाईँप्रतिको आकर्षण, तपाईँप्रतिको सम्मान, तपाईँको सफलताप्रतिको उहाँले गर्नुभएको सम्मान हो नि त होइन?
हो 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 त्यसो चाहिँ भन्नुभएको छ, तर खुमन नै नाम अलिक कम नै भेटाउँछु म।
ओके, अहिले त तपाईँको एउटा ब्रान्ड छ होइन, लोक साङ्गीतिक क्षेत्रमा एउटा छुट्टै पहिचान छ, 2 दशक भयो लगातार लोक साङ्गीतिक क्षेत्रमा नाम कमाउनु भएको होइन, कस्तो रह्यो त अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि? सोचे जस्तै तपाईँको करियर बढिरहेको छ, राम्रो गइरहेको छ, अथवा सोचेको भन्दा धेरै गइरहेको छ, अथवा जुन तपाईँको ट्यालेन्ट थियो त्यो ट्यालेन्ट अनुसार भन्ने हो भने जति हुनुपर्ने अझै पनि भएको छैन भन्ने फिलिङ छ?
मलाई चाहिँ के लाग्छ भन्दा आफू खुसी हुने हो सबैभन्दा ठुलो कुरो।
ओके, सही हो, सही हो। आहा,
अहिले म एकदमै मैले घर काठमाडौँमा 2-3 वटा बिल्डिङ होइन, 2-3 वटा कार फेरि फेरि टाइपको चढेर अनि यो घरमा आज यो घरमा छु म, यो घरमा आइज न, उता घरमा नजा है भन्ने टाइपको त्यो टाइपको सोच पनि छैन मेरो।
ओके, आहा, छैन, आहा, आहा,
किनभने नर्मल लाइफ होइन, मैले जति पनि म खुमन अधिकारी भएर यो ठाउँसम्म आउँछु, यति गीत गाउँछु, यति दर्शकको माया पाउँछु, श्रोताहरूले मलाई यति माया गर्नुहुन्छ, यो नै मेरो लागि ठुलो कुरा हो नि त।
सही कुरा एकदम।
त्यसले गर्दाखेरि आफू खुसी हुनु चाहिँ सबैभन्दा ठुलो कुरा हो, आत्मसन्तुष्ट चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
कतिको खुसी मिलेको छ अहिले करियर वाइज?
के लाग्छ भन्दा म एकदमै ह्याप्पी छु यो क्षेत्रबाट, म चाहिँ ह्याप्पी नै छु।
आहा, आहा, एकदम, आहा,
किनभने म ह्याप्पी थिइनँ भने मैले अन्य पेसाहरू अँगाल्थेँ होला होइन।
आहा, एकदम सही हो, एकदम सही
मलाई त घरमा त बुवा आमाले त डक्टर बन्नुपर्छ पढेर भन्नुहुन्थ्यो होइन, त केही गर्न सकिनस् भने विदेश गएर भए पनि कमाउनुपर्छ भन्नुहुन्थ्यो।
भन्नुभयो। ओके, आहा, पर्छ भन्नुहुन्थ्यो। आहा,
अनि के अरे म गीत गाउने, ए यो गीत गाएर गीतै गाउन लाग्छ, यसले के गर्ला, खालि गीतै गाउने भन्छ। पछि म एक दुईवटा गीतहरू हिट हुँदासम्म पनि मलाई बुवाले भन्नुहुन्थ्यो, तेरो इच्छा त पुरा गर्ने भइस्, गर्ने भइस्, अब त्यो कमाइ के हुन्छ त कान्छा, म घरको कान्छो होइन, कमाइ के हुन्छ त कान्छा भन्नुहुन्थ्यो।
ओके, गऱ्यो भइस, अब मेरो इच्छा पुरा गर क्या कान्छ। ओके, आहा, आहा,
अनि बुवा दिन आउँछ, बल्ल त म केही गर्दैछु, दिन आउँछ भन्नुहुन्थ्यो।
आउँछ, सही, सुरुवात भएको छ। आहा, आहा,
पछि यति ह्याप्पी हुँदै जानुभयो, यति मेरो प्रगति देखेर।
आहा, आहा,
अनि जुन सुक्यो अब टिभी हेर्ने, टिभी हेरिरहँदाखेरि अरूको त्यो जस्तो 63देखि 68 सालसम्म यो बिचमा चाहिँ त्यो टिभीमा बिहानमा आउने गीतहरू, त्यो लोकगीतका कार्यक्रमहरू हेर्नुहुन्थ्यो कि।
आहा, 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 आहा,
त्यो हेर्दाखेरि 100वटा गीत बजेकोमा लगभग लगभग 85-90वटा मेरो गीत बज्थ्यो कि मेरो स्वरमा होइन।
आहा, आहा,
त्यो देख्दाखेरि चाहिँ ए छोरो छोरो जुनसुकै जुन गीत आयो मेरै छोरोको आएछ भन्ने टाइपको चाहिँ आमा बुवालाई त्यो फिल हुन्थ्यो।
आहा, आहा, भयो,
अहिले चाहिँ गरेको छ है भनेर बल्ल पछि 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 मैले गर्दै गएपछि अनि ल अब तँलाई मेरो के इच्छा थियो त्यो भएन, तेरो इच्छा पुरा गरिस्, अब खुमन अधिकारीको बुवा हो, खुमन अधिकारीको आमा हो भनेर हाम्रो नाम त भयो, तर नाम अनुसार दाम पनि चाहियो है छोरा भन्नुहुन्थ्यो।
आहा, भएन, राम्रो गरिस्, भयो। ओके, आहा, ओके, अहिले बुवा मम्मी हुनुहुन्न?
बुवा हुनुहुन्न, बुवा बितेको चाहिँ ठ्याक्कै 3 वर्ष भयो, मम्मी हुनुहुन्छ,
मम्मी, ओके, मम्मी चाहिँ अहिले यही हुनुहुन्छ। अहिले पनि अब छोराको सफलताले मम्मीलाई त प्राउड फिल हुन्छ होला।
एकदमै खुसी हुनुहुन्छ। अनि बरु हप्ता दिन जति कतै गइनँ, म घरमै बसिराखेँ, के हो छोरा आजभोलि काम पाइने छोडो क्या भन्नुहुन्छ होइन, के हो छोरा आजभोलि काम अलिक कम भयो हो, भन्नुहुन्छ।
के आमाको मन, आमाको मन, आहा,
अनि थाहा हुँदैन नि त उहाँहरूलाई। कहिलेकाहीँ हामी रेकर्डिङ सुटिङलाई पनि 2-4 दिन टाइम लिएर घरमा बसिरहेको हुन्छौँ, उ गरिरहेको हुन्छन्।
रेस्ट गरिरहेको हुन्छौँ।
कुनै गीत बनाउनु पर्यो, अब एउटा गीत बनाउन छ, के अरे मैले कम्पोज गरेर, मैले नयाँ कम्पोज गरेर नयाँ गीत बनाएर रेडी पारेर स्टुडियो लानुपर्ने छ, रेकर्ड गर्नुपर्ने छ भने त्यसलाई नै मेहनत गरिरहेको छु भन्ने कुरा पनि थाहा हुँदैन होइन।
गरिरहेको हुन्छु, थाहा हुँदैन।
त्यसले गर्दाखेरि के अब घरमै बसिराख्यो भनेपछि त्यो आमाको मन हुन्छ नि, अनि कमाइ भएन कि, काम पाएन कि, होइन छ कि, अनि के गर्छ होला यसले, त्यो सोच्नुहुन्छ।
एकदम छैन कि पाएन कि बाह्य तनाव पो छ कि। आमा हुँदाको यही त हो नि होइन? ओके ओके।
अनि त्यसपछि तपाईँलाई यो क्षेत्रमा थाहा छैन आमा, मैले कहिलेकाहीँ सम्झाउँछु यो क्षेत्र थाहा छैन मैले यो।
आहा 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 आहा
अनि फेरि जब एउटा उदाहरण पनि छ, अस्ति जेठमा, जेठ असार साउन 3 महिना आमा घरमा बस्नुभयो, गाउँ पनि जानु भएन, 3 महिना रेगुलर बस्नुभयो यहीँ मसँगै।
आहा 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 आहा।
त्यसपछि त्यो बेला म तिजको भ्याइ नभ्याइ थियो क्या, भ्याइ नभ्याइ थियो,
झन् तपाईँ तिजको सबभन्दा बढी गीत गाउने गायक।
सबै गीत गाउने होइन, धेरै गीत गाउने तिजको। अनि दौड्या छ, अनि गीत घरमा आछ, आमासँग बोल्ने फुर्सद छैन, हार्मोनियम समाएर बसिसकेको छ कम्पोज गर्न भनेर, नयाँ गीत बनाउनु भनेर।
ओके। आहा आहा
त्यसपछि फेरि स्टुडियो गएको छ, अनि सुटिङ भनेको छ, दौड्या छ, बोल्ने फुर्सद छैन।
आहा। छैन, के भन्नु आमाले?
त्यसपछि अनि आमालाई कता कता हस्पिटल लानुपर्ने, अनि के अरे मैले नभ्या बुहारी छँदैछ नि होइन, बुहारी लानु होइन, म एकदम बिजी छु आमा भनेर एक दुई ठाउँ जाँदाखेरि आमालाई चाहिँ अब त जिन्दगी यो तिजको बेलामा चाहिँ आउन्न, जिन्दगी तिजको बेलामा काठमाडौँ बस्दिनँ म,
आहा। छोराको मुखै हेर्न पाइएन
छोरासँग बोल्नै नपाइने जिन्दगी यो तिजको, उसको तिजको काम छ भने चाहिँ म काठमाडौँ उसँग बस्दिनँ, म गाउँतिर गएर बस्छु त्यति बेला चाहिँ भन्नुहुन्थ्यो।
है। यसो भनिरहँदाखेरि पनि आमालाई कस्तो प्राउड फिल हुने होला है।
त्यहाँ एकदमै खुसी हुनुहुन्छ, त्यो भन्नुहुन्छ होइन, हाँस्नुहुन्छ।
है
त्यसपछि अनि खुसी लाग्छ किन आमा भनेर आमालाई सोधेँ, अनि खुसी त छु, तँलाई तँसँग बोल्नै नपाउँदा बस्नै नपाउँदाखेरि त्यो अलि न्यास्रो लाग्ने भन्नुहुन्थ्यो कि।
छोरा। ओके, एकदमै खुसी लाग्यो। बुवाको सपना त पुरा गर्न पाउनु भएन। बुवा मम्मीको सपना भनेको डक्टर बन्ने थियो होइन? आफ्नो सपना त पुरा गर्नुभयो नि होइन? गायक बनेर त एउटा देशमा आफूलाई सफलता हासिल गराइराख्नु भएको छ होइन?
अझै बुवाको सपना के थियो भने, बुवाको सपना धेरै सपनाहरू मैले पुरा गर्न सकिनँ। अब चाहिँ
अहिले कस्तो फिल हुन्छ बुवाको सपना? अब आफ्नो सपना पुरा गरियो, जुन सपना पुरा गरेपछि बुवासँग नि सेयर गर्ने मौका पाइयो। बुवा जतिसम्म हामी माझ रहनुभयो उहाँलाई चाहिँ खुमन अधिकारीको बुवा भन्दा उहाँलाई पनि एक प्राउड फिल होला। आमा अहिले पनि हामीसँग हुनुहुन्छ, आमालाई पनि खुमन अधिकारीको आमा भन्दा अर्कै एउटा प्राउड फिल हुन्छ होइन? त तपाईँलाई सोध्नु मन लागेको, त्यति धेरै साथ दिने बुवाको सपना, कतिपय सपना पुरा गर्न नपाउँदा चाहिँ कतिको आफूलाई नराम्रो फिल हुन्छ यहाँलाई?
मलाई चाहिँ यस्तो लाग्छ, यो कुरा भन्दाखेरि त कतिपय कमेन्टहरू पनि आउँछन् त्यस्तै खालका, किन नगर्या त, किन गर्न नसक्या त यत्रो हिट कलाकारले भन्नुहुन्छ होला होइन। मेरो बुवाको पछिल्लो समय जब बुवाले हामीलाई छोडेर जाने समय थियो, त्यो अवस्थामा पनि के छ इच्छा बुवा हजुरको, अब छोराले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ भनेर सोद्धाखेरि मलाई एउटा इच्छा छ, एउटा मात्रै इच्छा छ, कान्छा छोराको आफ्नै घरमा बसेको र यो मेरै घर हो भनेर बसेको।
ओके, अवस्था आयो हुन्थ्यो। ओके,
मैले काठमाडौँमा घर बनाएको छैन, त्यसले गर्दाखेरि बुवाको इच्छा चाहिँ कान्छा छोराको घरमा बसेर उसकै काखमा मेरो प्राण जाओस् भन्ने इच्छा थियो।
जाओस्। ओके,
त्यो इच्छा पुरा गर्न सकिनँ।
सकिन,
अब त्यो इच्छा चाहिँ पक्कै पनि आमालाई चाहिँ त्यसरी नै खुसी राखेँ भने चाहिँ त्यो बुवाको आत्माले पनि शान्ति पाउँछ होला जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो राम्रो, शान्ति पाउँछ। ओके, यी कुरा गरिराख्दा बुवाको इच्छा त्यो थियो, बुवाको इच्छा तपाईँले सहजै पुरा गर्ने वातावरण पनि थियो दामको हिसाबले होइन? तपाईँले काठमाडौँमा घरै नभए अहिले पनि छैन होइन? त्यो अहिले चाहिँ त्यस्तो लाग्छ लाग्दैन?
के मलाई चाहिँ
यो काठमाडौँमा घर बनाउन मन नलागेरै हो अथवा केही रिजन?
म हेर्नु सबैभन्दा खुलेर भन्नुपर्दा म 1 रुपियाँ पनि ऋणसँग डराउने मान्छे। हेर्नु है, एकदमै दामै कमाउँछु, 1 रुपियाँ ऋण नलाइकन मैले घर बनाउँछु, स्ट्यान्डर्ड घर बनाउँछु, त्यो टाइपको मेरो सोच छ।
हो नि, सोच
तर कतिपय साथीहरूले अहिले भन्नुहुन्छ, तैँले किन त्यसो गर्छस्, यताउता गरेर लोन सोन गरेर ट्याकटुक पारेर घरमा बसिहाल्ने हो भन्नुहुन्छ साथीहरू।
आहा आहा आहा
म भन्छु ए त्यहाँ बसे पनि बस्ने हो, आफ्नो घर भएर झन् तनाव हुन्छ, मलाई यसै खुसी छ भन्ने मलाई।
आहा आहा
अनि मैले कहिल्यै पनि एउटा बानी चाहिँ मेरो के छ भन्दा भोलि यो हुन्छ भनेर मेरो सोच्ने बानी छैन।
आहा छैन। ओके,
अहिले क्विकली जे भयो नि त्यसमा रमाउने,
तर यति हुँदा हुँदा नि आमाको सपना पनि त त्यही होला नि त, छोराको घर भयो भने त्यो चाहिँ सपना पुरा गरौँ जस्तो लागेको छ कि छैन?
आमालाई छिटो छिटोभन्दा छिटो पुरा गर्दै।
अब आमाको सपना चाँडै नै पुगोस्, सफलताको शुभकामना।
हस्, thank you.
आमालाई चाँडै घरमा राख्नु होला। कुराकानी अब एकछिन यो रोकौँ, किनभने यति लोकप्रिय गायकलाई भेटेको बेला गीत सुन्न पाइएन भने अर्को खल्लो होला। एकदमै बहुचर्चित गीत स्याङ्जाली झापाली, अलिकति
अब यो गीतको बारेमा भन्नुपर्दा
आहा आहा
म स्याङ्जाको मान्छे।
स्याङ्जाको मान्छे,
पहिला पहिला हेर्नु दाइ, काठमाडौँमै मैले कोठा भाडा नपाएको कति रेकर्डहरू छ क्या।
त्यो बारेमा पनि कुरा गर्छु म। ओके,
आयो अनि स्याङ यहाँ टुलेट यहाँ कोठा खाली छ भने, अथवा मेरो साथीहरू सरे कतिपय कोठा खाली।
स्याङ्जाली भन्नु नदिने? आहा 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 आहा
त्यसपछि गयो, आन्टी यहाँ कोठा खाली छ? कोठा खाली छ बाबु। बाबुको घर कहाँ पर्यो?
स्याङ्जा छैन बा?
स्याङ्जा। एकछिन है बाबु, म यसो सल्लाह गरेर भित्र गएर, बाबु कोठा हिजै लागिसकेछ।
त्यस्ता दिन पनि थिए,
त्यो टाइपले कति कोठा भाडा नै पाइन्थेन कि।
पाइँदैन।
अनि स्याङ्जाले किन होला त? त्यसपछि आदरणीय दाई ज्योति नेउपाने दाईले यो गीत बनाउनु भयो।
आहा आहा
मलाई यति यो गीत सुनेर यति ह्याप्पी भएँ दाई, मलाई मेरै पीडासँग मेल खायो। त्यो गीत चाहिँ त्यसरी बनाएको थिएँ। अनि दाईले मलाई, ज्योति दाईले सुनाउनु भयो। सुनाइसकेपछि यो गीत चाहिँ छिटोभन्दा छिटो रेकर्ड गरेर रिलिज गरौँ, एकदम मन पऱ्यो भने मैले।
आहा आहा
त्यसो विष्णु माझीले मैले गाएँ। गीत पनि एकदमै व्यापक हिट भयो। मैले त्योभन्दा अगाडि एकदमै सेन्टिमेन्टल गीतहरू गाउँथेँ। अब मलाई एउटा यो गीत चाहिँ मेरो टर्निङ पोइन्टको गीत पनि हो, हेर्नु है, एकदमै सेन्टिमेन्टल।
ओके ओके आहा आहा
सुरुवातमा दिनमा मनको देउतैले नरौ भन्ने हजारौँ भेटियो रोए एउटैले हिट भइसकेपछि तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरशङ्ख फुकेर, यी गीतहरू सँगै बाँच्न पाइएन निर्मा एउटै डोरी पासो लगाम भयो, यस्ता खालका गीतहरू म्याक्सिमम आइरहेको।
आहा
त्यो अवस्थामा ए यो खुमन अधिकारीले एकदम रुन्चे मात्र गीत गायो भने मात्र राम्रो हुन्छ भन्ने त्यो एक खालको छाप थियो।
ओके आहा ब्रान्ड बनिसकेको। ओके
त्यसपछि ठ्याक्क स्याङ्जाली झापाली गीत आयो।
आहा
आइसकेपछि होइन है खुमन अधिकारीले चाहिँ रोमान्टिक गीत गाए पनि चल्दो रहेछ भन्ने भएर त्यसपछि यो गीत हिट भइसकेपछि बल्ल मलाई जस्तो सुकै गीतहरू पनि गाउन आउँथ्यो कि।
भन्ने प्रुफ पनि भयो, गीत पनि गाउन सक्छ। ओके, अब अलिकति प्लिज।
त्यसको एक टुक्का, हे तिमी एक्लै छौ भन्ने थाहा पाएको म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
एकदम गीत जुन गीतले तपाईँको करियरमा टर्निङ पोइन्ट ल्याइदियो होइन?
हो, टर्निङ पोइन्ट ल्याएकै हो।
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्राम नाम इटक र मेरो साथमा एकदमै लोकप्रिय गायक खुमन अधिकारी हुनुहुन्छ। अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute advance coconut hair oil र पावर बाई रहेको छ टिकटक। मेरो साथमा एकदमै लोकप्रिय लोकगायक हुनुहुन्छ खुमन अधिकारी, उहाँसँग एकदमै रमाइलो कुराकानी भइरहेको छ। अब म अलिकति स्ट्रगलका कुराहरू गर्छु। खुमनजी, अब अहिले त तपाईँको सफलता सबैले देखिराख्नु भएको छ, तपाईँको परिवार लगायत सबै दङ्ग छ खुमन अधिकारीको सफलता देखेर। स्ट्रगल फेजको कुरा गरौँ त अलिकति अघि कोठा नपाएको कुरा त अलिकति सेयर गर्नुभयो होइन। स्याङ्जाबाट काठमाडौँ आउन गाह्रै थियो, स्ट्रगल गर्न गाह्रै थियो र त्यो स्ट्रगल फेजलाई आज एउटा सफलता हासिल गरेको खुमन अधिकारीले आफ्नो त्यो स्ट्रगल फेजलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
स्ट्रगल नगरिकन जुनसुकै क्षेत्रमा पनि सफलता पाउन गाह्रै छ, तर पनि यो क्षेत्रमा अलिक बढी नै स्ट्रगल गर्नुपर्छ जस्तो लाग्छ दाइ
गाह्रै छ एकदम। कस्तो रह्यो अलि सेयर गर्नुपर्दा, अहिले दर्शकहरूलाई सेयर गर्नुपर्दा?
म चाहिँ काठमाडौँ अब गाउँमा त म एकदमै नर्मल फ्यामिलीको मान्छे,
ओके, आहा आहा
म गाउँबाट काठमाडौँ आउँदा मैले त्यति बेला धेरै पैसा बोकेर आएको भनेको 500,
500, यो 62 सालतिरको कुरा।
62 सालको 500।
ओके।
हेर्नुहोस् है, 500 बोकेर आएको। 500ले मैले के गरेँ होला ल सोच्नुहोस् त।
है,
कोठा भाडा के अरे गाडी भाडा गरेर काठमाडौँ आएँ, अनि आएँ खाएँ कि होइन, अनि कोठा भाडा लिएर बसेर कोठा भाडा तिरेँ कि अनि त्यसपछि साथीभाइहरूसँग कतै डुल्न हिँड्नु पर्यो, केही चिया खानु पर्यो, केले तिरेँ होला के गरेँ होला त्यो आफै सोच्नु है।
आए कि खाएँ कि तिरे कि गए कि, आहा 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 आहा
जम्मा 500 मात्र बोकेर आएको म काठमाडौँ।
ओके आहा
अनि तर एउटा कुरा चाहिँ के थियो भने म काठमाडौँ बस्न सक्दिनँ भनेर म 3-4 चोटि फर्केर गाउँ फर्केर गएको,
आहा ओके, काठमाडौँ बस्न नसकेर।
बस्न नसकेर
आहा, या काठमाडौँ चाहिँ पढाइको सिलसिलामा आउनु भएको थियो त गायक बन्छु भनेर आउनुभएको?
म पढ्नकै लागि आएको, म पढ्नकै लागि आएको।
ओके।
त्यसपछि मैले +2 पास गरेर ब्याचलर पढ्न आएको।
आहा आहा
अनि त्यसपछि म बस्न सक्दिनँ भनेर 3 चोटिसम्म आमाले र बुवाले भन्नुहुन्थ्यो यो नामर्द, ए यो नामर्द काठमाडौँ बस्न सक्दैन भने सक्दिनँ भनेको चाहिँ यो नामर्द घच फेरि त काठमाडौँ नै बस्नुपर्छ,
आहा सक्दैन। ओके, आहा बस्नुपर्छ, बुवा आमाको प्रेसर। आहा
प्रेसर काठमाडौँ नै बस्नुपर्छ। मैले घरि पोखरा बस्छु म भन्ने, घरि पाल्पा तानसेन गएर म बहुमुखी क्याम्पस पढ्छु भन्ने होइन, त्यो टाइपको दिइरहन्थेँ।
बस्छु। आहा
त्यसपछि बुवा आमाले चाहिँ मलाई काठमाडौँमै बस्नुपर्छ भनेर धकेल्नु। त्यसपछि पछि फेरि बुवा आमाले मलाई पैसा त दिएर पठाउनु सक्नु भएन, तर त उहीँ कोठा भाडा गरेर बस्ने हो भनेर एउटा सिरक, एउटा डसना, अनि त्यसपछि एउटा थाल, एउटा कचौरा, अनि त्यो चाहिँ त्यो थाल कचौरा, एउटा चम्चा, अनि त्यो सिरकभित्र हालेर त्यो बाँधेर त अब जा काठमाडौँ गएर बस्ने हो, तैँले उहीँ बस्नुपर्छ भनेर मलाई पठाउनु भयो।
भएन। आहा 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 बाँधेर लजा अब। आहा वाह, बा आमाको माया है। आहा
म आएँ, हेर्नुहोस् हमेसै आएँ।
आहा आहा
अब के अरे गाडी भाडासम्म गाडी भाडा गरेर जा भनेर 200-400 दिनुभयो कि बुवाले जस्तो लागिरहेछ अहिले पनि दिनुभयो पक्कै।
ओके। आहा आहा
अनि त्यसपछि म आएँ। आइसकेपछि एकदमै आफन्तीहरूकोमा, चिनेकोमा, गाउँको दिदीबहिनीहरूकोमा एकदम शरण परेँ, उ गरेँ। त्यसपछि कोठा भाडा लिएँ, बसेँ। अब कोठा त भाडा तिर्ने बेला भयो दाइ, हेर्नु होइन, भाडा तिर्ने बेला अब के गरेर तिर्ने त?
भयो। आहा आहा
अनि घर यसो फोन गरेर, कतैबाट फोन गरेर त्यसपछि कोठा लिएको छु, ल ल गर, पढ्ने जागिर गर्ने गर्नुपर्छ, आफ्नो अब मेसो आफै मिलाउने भन्नुभयो बुवाले होइन।
आहा ओके। आहा
त्यसपछि कहिलेकाहीँ सोच्थेँ क्या दाइ, ओहो टन्न जग्गा जमिन भएको मान्छे हो म त, घरमा केही नभए जस्तो यस्तो गरेर आइरहेको छु, भाडा तिर्ने पैसा छैन, एक कप कसैसँग चिया खामा चियाको पैसा तिर्ने छैन, उपाय छैन।
हजुर। आहा आहा बसिरहेको छु। आहा छैन छैन।
त्यसपछि एकजना मेरो गाउँको भेनासँग मैले अलिकता पैसा ल्याउनु, म कलेज भर्ना हुन्छु, त्यसपछि यताउता गरेर केही गरौँला भनेर त्यसपछि मागेँ। मागिसकेपछि उहाँले मलाई दिनुभयो। अनि ल मलाई तिर्ने है त, एक दुई महिना 2-3 महिनामा तिर्ने, हस् हस् भेना भनेर लिएँ। त्यसपछि त्यसले कोठा भाडा तिरेँ एक महिनाको।
त्यही ओके।
त्यसपछि कलेज भर्ना भएँ। अनि बस्थेँ घट्टीकुलोमा, पढाइ ताचल क्याम्पस।
ताजल, अर्को टेन्सन, टाढा।
अनि त्यसपछि जाने आउने जाने आउने गरिरहेको अवस्थामा आउँदाखेरि कहिलेकाहीँ राति हुन्थ्यो कि साँझ पर्थ्यो। त्यसपछि ठ्याक्क पुरानो बस पार्कनेर तल ट्याङ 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 त्यो ए म्युजिक बजेको, मादलहरू बजेको म्युजिक, यो के होला यहाँ भनेर एक दिन आँट गरेर छिरेँ।
म्युजिकहरू भएको थियो। हो हो। आहा ए ओके।
रहेछ दोहोरी साँझ, रहेछ दोहोरी साँझ।
आहा आहा
त्यहाँ चाहिँ रेसुङ्गा दोहोरी साँझ भन्ने थियो।
रेसुङ्गा। हजुर।
त्यसपछि त्यहाँ गएर हामीले गीत गाउनु पाइन्छ भनेर सोधेँ। बस्नुहोस् केही खानुहोस्, मेनु ल्याएर दियो। त्यसपछि 100 रुपियाँ थियो गोजीमा होइन।
गोजी कहाँबाट मेनु चलाउन
अनि यसो हेरेको त्यो 50-55 कि कति रहेछ ब्ल्याक टीलाई दिएँ होइन।
ब्ल्याक टी होइन?
अनि यस्तो हेरेँ, गोजी हेरेँ, 100 रुपियाँ छ, जे होस् यतिको त चिया त आउँदो रहेछ भन्ने भयो।
आहा आउँदो रहेछ। आहा
अनि चिया अर्डर गरेँ।
आहा
त्यसपछि चिया अर्डर गरेर गाउन मिल्छ हामीले, मिल्छ, एउटा लोकगीत लेखेर दिएँ। त्यति बेला आदरणीय दाजु राजु परियार दाईको मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु भन्ने गीत चलाएको थियो।
ओके ओके
त्यसपछि त्यो गएर टक्क गाएँ, अगाडि गएर त्यसपछि माइक दिनुभयो उहाँहरूले। त्यसपछि गाएँ, गाएको यतापट्टि काउन्टरमा साउनी हुँदो रहेछ, ओ यो गीत गाउने भाइलाई यहाँ बोलाउनु त।
ओके
त्यसपछि म ठ्याक्क काउन्टर, हजुर बोलाउनु भएको थियो, भाइले कुन दोहोरी गाउनुहुन्छ? मैले दोहोरी गाउँदिनँ, म बल्ल बल्ल भर्खर भर्खर काठमाडौँ आएको, दोहोरीमा काम गर्ने इच्छा छ, यहाँ मलाई एउटा केटा चाहिरहेछ भनौँ।
काठमाडौँ आएको। ओके
ढुङ्गा खोज्दा देउता मिल्यो, चाहिएको चाहिएको मेरो इच्छा पनि त्यही।
देउता मिल्यो, आफूलाई पैसा चाहिएको, काम चाहिएको, त्यही थियो।
त्यसपछि के अरे हुन्छ त्यस्तो भयो भने त मिल्यो भने त भने मैले, दोहोरी गाउन आउँछ भाइलाई, गाउनु त भने। त्यसपछि एउटा दोहोरीको अनुरोध अफर लेखेर दिएँ।
दिएँ
के अरे त्यति बेला राजु परियार दाई र लक्ष्मी दिदीले गाएको सपनीमा आइरहन्छौ मायालु के दिउँ त शुभकामना गोरखनाथ मनोकामना भन्ने गीत चलाएको थियो।
चलेको थियो। ओके
त्यो गीत लेखेर दिएपछि त्यो गीतमा स्टेजमा भीमकला थापा भन्ने एकजना गायिका हुनुहुन्थ्यो, त्यो अहिले पनि सम्झिरहेको छु मैले।
ओके ओके
अनि उहाँसँग दोहोरी गाउँ, उहाँले आकारै छौ कुन ठाउँदेखि नि बस्या रहन्छ जुङ्गाको रेखिनी भने उठाउनु भएको थियो, होइन उठाउनु भएको थियो।
ओके
मैले अब गाउँमा जसरी दोहोरी गाउँथेँ त्यसरी गाउने मान्छे होइन।
त्यसरी गाइदिएँ।
तिमीले चिन्ता नमान हेर आथे जुङ्गा फाल्दिएँ खुर्केर भने। त्यसपछि उहाँले भन्नुभयो फेरि पहिलोचोटि आरैछौ भेट्न त खुर्के पनि देखिन्थे ठेट्न त भनेर उहाँले भन्नुभयो होइन। त्यसपछि कस्तो कुरा गरेर जात्रै हो, खुर्केपछि तेल लाएर मात्रै हो भनेर मैले यो यति चारवटा लाइन दाइ अहिले पनि याद छ, अहिले पनि याद छ त्यो बेलाको।
अहिले पनि याद छ त्यो बेलाका। ओके
अनि त्यसपछि त्यसरी दोहोरी गाएँ, गाइसकेपछि भाइले दोहोरी राम्रो गाउनु हुँदो रहेछ, आउनुहोस्, आएर अनि तपाईँलाई एक हप्ताको ट्रेनिङ राख्छु, त्यसपछि कस्तो गर्नुहुन्छ त्यो अनुसार स्यालेरी त्यो तोकौँला भने। एक हप्ता होइन, गएको 3 दिनका दिनै स्यालेरी तोकिदिनु भयो।
टोक्यो
स्यालेरी थियो 7,000,
7,000। अनि कति खुसी मिल्यो होला त्यो बेला 100 रुपियाँको ब्ल्याक टी खानु आँटेको मान्छेको 7,000 स्यालेरी तोकिँदा।
7,000। त्यो बेलाको 7, त्यो बेलाको त्यो बेलाको 5,000 7,000 भनेको अहिलेको 70-80 हजार खाए जस बराबरै हो कि लगभग।
हजुर सही।
अनि त्यसपछि टक्क जागिर गरेँ अनि घर सुनाएँ, मैले जागिर खान थालेँ। केमा खान थालेँ? दोहोरी साँझमा।
दोहोरीमा
ए तेरो इच्छा त्यही थियो, ल पुरा गयो गरिसस्, ल ल राम्रो गर भन्नुभयो।
त्यो चित्त दुखाइ थियो कि सपोर्ट थियो?
कता कता अलि राम्रो जागिर गरेर धेरै पैसा सम्पत्ति कमाइदिए हुन्थ्यो भन्ने पनि थियो बुवा आमालाई।
त्यही त हुन्थ्यो भन्ने थियो एउटा
अर्को कुरा यसको इच्छा त्यही थियो, त्यही पुरा गर्नुभयो, पायो टाइपको एकदम त्यो मिक्स टाइपको रियाक्सन आयो।
कहिले बाँच्ने आधार त यसले पायो भन्ने पनि आयो नि त। ओके हजुर
त्यसपछि पछि अनि सबैसँग भन्दै जानुभएछ आमाले, मेरो छोराले पनि दोहोरीमा गीत गाउँछ अरे काठमाडौँमा भनेर।
ओके
त्यसपछि गर्दै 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 जाँदाखेरि दुई तिनवटा दोहोरी पनि चेन्ज गरियो। इफ स्याङ्जाली झापाली गीत चल्दासम्म पनि दोहोरी साँझमा काम गर्थेँ दाइ मैले।
ओके भनेपछि अहिले यसो बुझ्दा त त्यो रेसुङ्गा दोहोरी साँझ नभएको भए त खुमन अधिकारीलाई गाह्रै हुने रहेछ
रेसुङ्गा दोहोरी नभएको भए पनि अरू दोहोरी त खोज्थेँ होला, तर सपोर्ट चाहिँ भयो।
होला, तर पनि सपोर्ट त चाहिँ एकदमै
त्यसो अर्को दोहोरीमा अलि अझै मलाई सुविधा, बढी स्यालेरी पाएँ।
भयो। स्यालेरी
फेरि अर्को दोहोरी भन्ज्याङ भन्ने दोहोरीमा गएँ। त्यो दोहोरीको प्रोप्राइटर चाहिँ हाम्रो खड्क गर्बुजा दाई, हाम्रो लोकगायक, हजुर हजुर, उहाँ हुनुहुन्थ्यो।
चिन्छु उहाँलाई मैले बोलाइसकेको छु। ओके ए
उहाँसँग सँगै लामो समयसम्म काम गरेँ।
काम गरियो।
अनि मैले उहाँले फेरि के भने म प्रोग्राममा हिँड्दा अनि त्यसपछि जति रेकर्डिङ परे पनि हजुर कहिलेकाहीँ त यस्तो समेत ऊ छ कि दाइ दिनमा 14वटा रेकर्डिङ गरेको छु कि मैले, 14वटा रेकर्डिङ गरेको छु।
14वटा वटा
अहिले पनि याद छ, काठमाडौँ डिजिटल रेकर्डिङ स्टुडियो नयाँ बजारमा थियो, त्यहाँ 5वटा गीत गाएर 5वटा गीत प्रिज्मा स्टुडियो बबरमल बिबी दाईकोमा गएर, बिबी अनुराग दाईकोमा 5वटा, 10वटा भयो।
नयाँ बजारमा छ। बर्मल बिबी अनुरागीको होइन?
2वटा त्रिवेणी स्टुडियोमा राजकुमार बगर दाईकोमा, त्यहाँ आएर 2वटा, 12वटा, अनि 2वटा फेरि परिवेश हाम्रो तिलक दाईको थियो, तिलक बमल्ल दाईको थियो, त्यहाँ गएर 2वटा गाएर 14वटा त अझै पनि याद छ।
ए राजकुमारजीको हजुर। बाफ्रे तिलक बमल्ल याद छ।
त्यसरी रेकर्डिङ गरिन्थ्यो गीतहरू।
कहिले सोच्नु भएको थियो त्यो दिनलाई सम्झिँदा कुनै दिन खुमन अधिकारीले यतिसम्मको लोकप्रियता हासिल गर्छ भनेर तपाईँले कहिले सोच्नु भएको थियो?
यो ठाउँसम्म आउँछु भन्ने थिएन, मलाई लाग्थेन, लाग्थ्यो।
थिएन है?
तर गीत त गाउँछु म, अरूहरूका गीत सुन्दाखेरि यति गीत त म पनि गाइहाल्छु नि भन्ने चाहिँ थियो, तर यो ठाउँसम्म आउँछु भन्ने लागेको थिएन।
ओके, भने चाहिँ थिएन होइन। अब यो गीत को बारेमा कुरा गरिरहँदा मैले यति बेला तपाईँको करियरमा बिर्सिनै नहुने नाम भनेको विष्णु माझी हुनुहुन्छ होइन।
हो, म्याक्सिमम
धेरै गीत विष्णुजीसँग गाउनुभयो र उहाँको एल्बममा पनि तपाईँको आवाजलाई कुर्ने अवस्था आयो होइन।
एकदम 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 एकदम।
कतिवटा गाउनुभयो विष्णुजीसँग तपाईँले?
त्यो त अब हजारौँ हजार हजारौँ।
हजारौँ गायो होइन। कस्तो रह्यो विष्णुजीसँगको सहकार्य? अब अहिले विष्णुजी भनेको त अब विश्वकै एउटा रियर केसमा हुनुहुन्छ, उहाँहरू फेस टु फेस बाहिर आइराख्नु भएको छैन। तपाईँले त हजारौँ गीतमा सहकार्य गर्नुभएको विष्णु माझीसँग कस्तो रह्यो उहाँसँगको सहयात्रा कस्तो रह्यो खुमनजी?
राम्रो, एकदमै राम्रो। उहाँले गाइसकेर ल मैले यो गीत गाएको छु, आएर सुन गाऊ भन्नुहुन्थ्यो। अनि त्यसपछि
त्यो बेलादेखि नै उहाँ फेस लुकाएर बस्ने, त्यो बेला त्यस्तो थिएन
यस्तो थियो, उहाँ के अरे त्यो हामीसँग बोल्दा नर्मल राम्रै बोल्नुहुन्थ्यो, राम्रैसँग सहकार्य गरिन्थ्यो।
बोल्नुहुन्थ्यो? ओके,
अनि त्यसपछि उहाँले भन्दा अझै बढी सुन्दरमणि दाईले सिकाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो।
सिकाउनुहुन्थ्यो। ओके
अनि दिदी पनि हुनुहुन्थ्यो। त्यसपछि हामी त गफ गरेर बस्थ्यौँ, दुःख सुख यता के छ कस्तो।
है, ओके। अब अहिले चाहिँ उहाँले जुन एउटा देखिनु भएको छैन नि होइन,
मेरो भेट चाहिँ भएको छैन अहिले पछिल्लो समयमा दिदीसँग।
भएको छैन पछिल्लो समय। यो रहर उहाँको रहर थियो त बाध्यता थियो? अहिले चाहिँ जुन फेस गरिराख्नु भएको छैन होइन, हरेक कुरा चाहिँ उहाँलाई आउनु न है है है, आहा आहा, आफ्नो आफ्नो अधिकार हो।
होइन, त्यो व्यक्तिगत अधिकार हो है, त्यो त्यसको बारेमा नभनौँ, केही पनि नबोलौँ, किनभने हरेक व्यक्तिको आफ्नो आफ्नो स्वतन्त्रता हुन्छ।
तपाईँलाई यस्तो चाहिँ लाग्छ लाग्दैन?
म
मलाई यति चाहिँ सोध्नु मन लाग्यो किन सहकार्य गरेको नाताले, किनभने हामी चाहिँ कस्तो हुन्छ भने अहिलेसम्म यो मिडियामा काम गरेको 24-25 वर्ष भयो, सम्भवतः अब मिडियामा इन्टरभ्यू लिन बाँकी पनि कोही छैनन् होला चलेका कलाकार।
हजुर हजुर
तर हाम्रो पनि इच्छा चाहिँ के हुँदो रहेछ भने त्यो विष्णु माझी भन्ने मान्छे कस्तो चाहिँ थियो, कस्तो चाहिँ होला भन्ने क्युरियोसिटी छ नि त होइन। हामीले देखेको त एउटा फोटो देखेको त हो नि, विष्णु माझीलाई हामीले आङ्कलन गर्ने भनेको त्यही फोटो यस्तो होला उस्तो होला यस्तो होला भन्ने मात्र।
हो
तर तपाईँले त्यो सहकार्य गरेको नाताले हामीलाई जिज्ञासा आउँछ कि जो जसले विष्णु माझीसँग काम गर्नु भएको छ होइन, उहाँसँग चाहिँ सोध्नु मन लाग्छ कि यस्तो लाग्छ लाग्दैन उहाँले फ्रन्टमा आउनुपर्छ, एउटा त्यत्रो लोकप्रिय कलाकार दर्शकको मनमा बसेको कलाकार त्यसरी हुँदैन, आउनुपर्छ जस्तो लाग्छ लाग्दैन?
हजुर, होइन सरल
मनले के भन्छ?
आइदिए हुन्थ्यो भन्ने त लाग्छ, आइदिए हुन्थ्यो होइन।
लाग्छ है। आहा,
ल ठिक छ, के अरे इन्टरभ्यू फेस गर्न जो पाए त्यसो नगरे पनि सिलेक्ट गरेर गर्दै हुन्थ्यो, अनि सिलेक्ट गरेर स्टेज प्रोग्राम पनि गर्दै हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
नगर्ने बरु आहा गर्दै हुन्थ्यो, गरे हुन्थ्यो, एकदम राम्रो लाग्छ होइन। अहिले कुराहरू हुँदैन,
अहिले त्यस्तो दाइसँग चाहिँ हुन्छ, हुन्छ दाइसँग, दिदीसँग मेरो कुरा भएको छैन।
सुन्दरजीसँग चाहिँ हुन्छ, विष्णुजीसँग चाहिँ कति भयो विष्णुजीलाई नभेट्नुभएको तपाईँले कति भयो?
भयो मेरो त 2-3 वर्ष भयो।
2-3 वर्षै भइसक्यो है। जस्तो अब यो कलाकारितालाई कुरा गरिरहँदा म अलिकति पारिवारिक कुरा पनि मैले गर्न चाहेँ होइन। अब यहाँ दर्शकले अत्यन्तै मन पराउनु भएको गायक हुनुहुन्छ होइन, यहाँको विवाह चाहिँ माघी विवाह थियो कि प्रेम विवाह थियो?
कोही कसैले चिनजान गराइदिएको
ओके,
होइन। मेरो गाउँमा एकजना दाई हुनुहुन्थ्यो, मेरै
त्यति बेला जति बेला उहाँसँग बहिनी, मेरो त बहिनी भन्छु उहाँलाई सम्बोधन गर्नुलाई, जति बेला भेट भएको थियो त्यो बेला खुमन अधिकारी एउटा लोकप्रिय कलाकार भइसकेको थियो अथवा के थियो?
एकदम
ए ओके,
भइसकेको थियो। अनि एकजना दाई हाम्रो गाउँको सेहुराम अधिकारी भन्ने दाई हुनुहुन्छ, उहाँले चाहिँ अहिले मेरो धर्मपत्नीसँग चिनजान गराइदिनु भयो।
ओके, आहा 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 गराइनु भएको, आहा
अनि त्यसपछि ल है के अरे एकदमै मिल्ने खालको जोडी छ भनेर चाहिँ उहाँले कुरा चलाउनु भयो।
भयो, भेटघाट भयो।
त्यसपछि हामी चाहिँ केही समय किप इन टच यताउता भेटघाटमा हामी व्यस्त रह्यौँ।
ओके, आहा
त्यसपछि मेरो करियर त आफ्नो ठाउँमा छँदैछ, गीत सङ्गीत छँदैछ।
आहा आहा,
त्यसपछि एकअर्कामा हामी बुझिसकेपछि ल ठिक छ, हामी कहिलेसम्म हाई हेलोमा मात्र जाने, अब हामी बिहेमै परिणत गर्नुपर्छ भन्ने टाइपले हामीले त्यसपछि ल अनि त्यो दाईलाई पनि भन्यौँ, तपाईँले चिनजान गराइदिएर एकदम राम्रो गर्नु, राम्रो गर्नुभयो, हामीले अब हामी बिहे गर्छौँ भन्ने टाइपको कुरा गरियो।
ओके, आहा, ओके, आहा, धन्यवाद। आहा आहा,
त्यसपछि यसलाई के अरे नर्मल्ली मागी लिँदा पनि हुन्छ, यसलाई यो जे जसरी लिँदा पनि लभ म्यारेजै भन्दा पनि फरक पर्दैन होइन।
जे पनि ओके, लभ म्यारेजै भन्दा पनि भयो। यो फिल्डमा त हुनुहुन्न उहाँ, उहाँको
श्रोता उहाँ चाहिँ मेरो गीतको फ्यान, मेरो गीतको फ्यान
राम्रो श्रोता हो होइन? ओके, भनेपछि उहाँको प्रोफेसन अर्कै नै छ होइन।
अर्कै हो, अर्कै हो। हजुर,
जस्तो आज त एउटा सफलताको चरम एउटा राम्रोमा छ नि होइन, हरेक पुरुषको सफलतामा महिलाको साथ हुन्छ भन्ने गरिन्छ, हरेक महिलाको सफलतामा पुरुषको साथ हुन्छ भन्ने गरिन्छ। खुमन अधिकारीको सफलतामा उहाँको साथ, तपाईँको वाइफको साथ कस्तो छ?
ठुलो हात छ, ठुलो हात छ।
ओके।
अहिले पनि मलाई धेरै धेरै सहजता छ।
आहा।
किनभने कतिपय यो क्षेत्रमा नबुझ्ने अहिले पनि कतिपय साथीहरू मसँग सँगै हिँडेका साथीहरूको बुढीको फोन आउँछ कि त्यस कहाँ हो, को हो, त्यहाँ आवाज आएको छ नि, को हो साइडमा, खै देखाउँछ त टाइपको कुरा हुन्छ कि होइन।
आउँछ। ओके,
त्यो नेभर हाम्रो कहिल्यै भएन।
हुँदैन।
म एउटा कन्ट्रोभर्सीमा आउन पनि डराउने मान्छे।
सही, डराउने मान्छे। आहा,
अझ पछिल्लो समयमा कतिपय कलाकारहरू कन्ट्रोभर्सीमा आएर धेरै हिट हुन प्रयास गरेर आउनुहुन्छ, तर मलाई चाहिँ कन्ट्रोभर्सीले हिट हुने हो यार, काम राम्रो दिएर पो हिट हुने हो भन्ने टाइपको मान्यता भएको मान्छे म फेरि।
भइरहेको छ, तपाईँ कामले हिट भइराख्नु भएको छ। सही सही कुरा। ओके, तर कहिलेकाहीँ चाहिँ साथीहरूसँग इगो भयो, बोलचाल बन्द भयो भन्ने न्युज चाहिँ आइरहेको हुन्छ है।
अब एक दुईजना साथीहरू त्यस्तो त होला होइन, कतिपय साथी नाम नल्याउँ, कतिपय साथीहरूसँग त्यो एउटा कम्पिटिसन जस्तो भएर उहाँ पनि त्यत्तिकै मसँग नबोल्ने, भेट्दा नबोल्ने, मैले नमस्ते गरेर नमस्ते फर्काएन भने उसँग कति झुकिरहने दाइ होइन।
आहा आहा आहा, नल्याउ हो नि। आहा, कम्पिटिसन जस्तो। ओके, मैले किन नभने, त्यो पनि हो, त्यो पनि हो।
हात मिलाउनु खोज्दाखेरि कसैले हात मिलाइदिएन भने होइन, उता फर्केर हिँड्यो भने उसँग फेरि हात मिलाउनु मन लाग्छ लाग्दैन नि, त्यस्तै भएको हो।
हात दिँदा आहा, अर्कोचोटि हात दिने किन दिने? एकदम एकदम भने त्यस्तोसम्म भएको, त्योभन्दा अरू चाहिँ होइन, होइन।
छैन छैन।
अब यो सफलतालाई हासिल गरिराख्दाखेरि होइन, अब यस्तो चाहिँ केही छ खुमनजी, यो चाहिँ मैले अहिलेसम्म यो 2 दशकमा मैले गर्न पाइनँ, यो काम गर्नु पाए चाहिँ अझ करियर वाइज, चाहे त्यो पर्सनल्ली भनौँ चाहे प्रोफेसनली, मलाई अझ सपोर्ट हुन्थ्यो भने त्यस्तो केही सपना छ त्यस्तो गर्न नपाएको अहिलेसम्म?
यस्तो एउटा मात्र सपना छ मेरो।
ओके, आहा आहा आहा,
मेरो के सपना छ भने म हरेक कन्ट्रीमा गएँ, म अमेरिका गएको छैन
अब चाहिँ गाह्रो भयो झन्।
होइन, अमेरिका गएको छैन म। एउटा प्रोग्राम अमेरिका गर्ने सपना छ होइन।
छ। ओके, आहा
अनि त्यसपछि कस्तो होला त त्यहाँ गएर प्रोग्राम गर्दा भन्ने, अनि हरेक कन्ट्री अरू कन्ट्रीहरूमा पुरै नेपाली भएको
आहा आहा, कतिवटा देश घुम्यो अहिलेसम्म? सबैमा सकिएन?
सबैमा रिपिट अझै दसौँ
ब्याड लक, अमेरिका जानु नपाउनु चाहिँ ब्याड लक
त्यो ब्याड लकै होला। एक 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 ट्राई एक दुईचोटि गरियो भएन, त्यसपछि पछि त्यत्तिकै त्यत्तिकै भइरहेछ।
गरियो। आहा आहा, अब यो विभिन्न ठाउँमा प्रोग्रामहरूमा गइराख्दाखेरि होइन, पपुलारिटीको एउटा हद हुन्छ, दर्शकले स्टेजमा जब कलाकारले पर्फर्म गर्छ त्यहाँ दर्शकले हेर्ने रेस्पोन्स फरक हुन्छ होइन। खुमन अधिकारीलाई चाहिँ त्यो प्रोग्रामहरूमा दर्शकहरूले के भन्छन्, के रेस्पोन्स दिन्छन्?
खुमन अधिकारीका रेस्पोन्स भनेको अहिले पनि मेरो स्टेज हेर्नुहोस्, म अहिलेको पछिल्लो जेन्जी पुस्ताले
मन पराउँछन्।
पनि मैले गाएका 63 सालदेखिका हिट गीतहरू एक लाइन मैले गाइदिएँ भने अर्को लाइन उहाँहरूले सरर गाइदिन्छ।
यो सफलता, यो सफलता।
किनभने यानि इफ के अरे अहिलेको जेन्जी पुस्ता कतिपय त त्यति बेला त जन्मेको पनि थिएन नि त।
आहा, त्यही त, त्यही त हो नि।
अनि त्यो गीत ल तिम्रो घरमा नौमती बजाउँदा भनेर भन्यो भने त्यसो टक्क माइक फर्काइदिने, मलाई लान्छन् जोरसँग फुकेर भने जेन्जी पुस्ताले गाइदिया हुन्छ कि।
बाँकी उहाँले गाइदिनुहुन्छ अनि है,
त्यसले गर्दा त्यो भनेको त जेन्जीले यो अहिलेको पुस्ताले पनि मेरो गीतहरू मन पराउँदो रहेछ भन्ने त मलाई त फिल त हुन्छ नि।
सही कुरा, एकदम एकदम त्यो सफलता।
त्यसले त्यो सफलता चाहिँ मेरो लागि एकदम राम्रो हो। अनि प्लस अब गीत सङ्गीत क्षेत्रमा मैले गर्नुपर्ने यो स्थानलाई यथावत राख्ने होइन, यथावत राख्ने, अनि कुनै पनि किसिमले खुमन अधिकारी ए यस्तो उस्तो भनेर थर्ड क्लास टाइपका न्युजहरू आएर नराम्रो नहुने, राम्रो है ऊ चाहिँ यो लेभल उसले जहिले मेन्टेन गरिरहेछ भन्ने टाइपको नाम भइराखोस्।
आहा, सही हो, सही हो, नहुने कस्तो राम्रो, एकदम मेन्टेन गरिरहेछ। सही हो, आहा,
त्यसपछि अझै पनि गीत सङ्गीतमा गीत गाउँदै जाने क्रममा कतिपय विषयवस्तुहरू छुटेका छन्, केही गरेका अझै यस्तो खालको गीत गाउन पाए हुन्थ्यो भन्ने टाइपका मेरो दिमागमा आयो भने त्यसलाई अझै यसलाई परिमार्जित कसरी गरेर ब्लास्ट गीत कसरी गर्ने भन्ने, अझै राम्रा राम्रा गीत सङ्गीत गीतहरू मलाई लाग्छ एउटा गीत अहिले चल्यो भने त्यो गीतले 2-3 वर्ष मजाले हान्छ।
सही हो, दर्शकलाई लाग्छ, लाग्छ,
त्यसले गर्दाखेरि वर्षको एउटा दुईवटा गीतहरू सुपरहिट भइराखोस् होइन, मान्छेले मन बसिरहन पाऊँ, त्यो चाहिँ लाग्छ मलाई।
राखोस्, दर्शकको मनमा बसिरहँ। अब यति धेरै पपुलर गायकको कमजोरी चाहिँ के लाग्छ? आफ्नो सबभन्दा ठुलो कमजोरी के लाग्छ?
म झ्याप्पै विश्वास गर्छु सबैलाई।
विश्वास। आहा,
म अब तपाईँसँग यसरी म बोलेँ बसेँ, हरेक कुरामा तपाईँसँग एकदम कुरा सेयर गर्ने, बस्ने, हिँड्ने, खाने, एकदमै विश्वास गर्छु।
कहिलेकाहीँ धेरै विश्वास गर्दा विश्वास समस्या पनि हुने होइन?
धेरै कुराहरू सेयर गर्छु होइन। कतिपय साथीहरू बनाउँदा कहिलेकाहीँ कस्तो हुन्छ भने साथी बनाइसकेपछि पछि गएर धोका भयो अथवा केही कुरामा आफूलाई अलि त्यो साथीले गर्दा आफ्नै इज्जत डाउन हुने जस्तो भयो भने चाहिँ हेत्तेरी यो चाहिँ म नगर्नुपर्ने रहेछ भनेर पछुतो चाहिँ हुन्छ।
ओके, सही हो,
पहिला सोच्दिनँ, पछि पछुतो हुन्छ।
सोच्दैन, पछुतो चाहिँ हुन्छ। यो चाहिँ यो एउटा यो चाहिँ खराब बानी।
हुन्छ, यो खराब बानी छ मेरो।
अब त्यस्तो केही कुरा छ जुन कुरालाई तपाईँले यो चाहिँ मेरो स्ट्रङ पार्ट हो जसको कारणले गर्दा आज पनि म दर्शकमाझ पपुलर छु?
मलाई त अहिले पनि के अरे लोकदोहोरी क्षेत्रका कलाकारहरूले एकदमै पावरफुल हो यो त, वाह खत्रै गायक यार भनेर पब्लिकले उ गर्छ। खुमन अधिकारीले के गर्ला त भने कसैले पनि नसोच्नु। खुमन अधिकारी गएर स्टेजमा चाहिँ आगो बाल्न चाहिँ सक्छ, त्यो चाहिँ ममा घमण्ड छ।
घमण्ड होइन, त्यो तपाईँको मेहनत हो, तपाईँसँग भएको ट्यालेन्ट हो,
त्यो म खुमन अधिकारी आयो है अब यहाँ चाहिँ बबालै गर्छ है उसले भन्ने चाहिँ स्टेजमा एकदम आगै बाल्छ है भन्ने चाहिँ मैले पार्छु।
भन्ने कन्फिडेन्स चाहिँ तपाईँसँग छ। एकदमै एकदम एकदमै राम्रो, एकदमै रमाइलो, यो हुनु पनि पर्छ।
मसँग त्यो खालको आँट चाहिँ छ।
एकदमै खुसी लागेको मान्छे। अब एउटा गीत सुन्दाखेरि मजा हुन्थ्यो होला है। लगभग हामीले बिदा माग्ने बेला छ, हाम्रो सेगमेन्टहरू बाँकी छ। एउटा मिठो गीत यहाँलाई जुन भए पनि यहाँको पपुलर गीत सुनौँ न।
ठिक छ, विष्णु माझीको कुरा भइ नै हाल्यो।
आहा,
विष्णु माझीको कुरा भइरहँदाखेरि उहाँकै एल्बम एउटा त्यो मन रुन्न होला र मलाई जस्तै तिमलाई नि भएको थियो रे भेटै हुन्न होला र, यो गीत पनि मैले अहिले धेरैको रोजाइमा स्टेजमा विदाउट ट्र्याकै नबजाएर गाउँदा पनि त्यो मन रुन्न होला र भनेर ट्याक्क माइक फर्काइदिन्छु, सर्र गाइदिनुहुन्छ सबैले।
प्लिज। आहा आहा आहा, ओके, उहाँले गाइदिनुहुन्छ पपुलर गीत,
त्यो गीत एक टुक्का सुनाउँछु।
Please please.
हे कहाँ छौ सानो के गर्दै बसेछौ कि कसैको मायामा फसेछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो रे भेटै हुन्न होला र।
एकदमै रमाइलो कुराकानी भयो, समयको लागि आभारी छु। अब सेगमेन्टतर्फ लाग्छु ल। यहाँ दुईवटा फोटो आउँछ, दुईवटा फोटो आएर कि मान्छेको नाम, थर, ठाउँ बन्छ, यहाँले गेस गर्नुपर्छ।
ओहो, अप्ठ्यारो हुने हो कि?
सजिलो होला। पहिलो क्वेसन यहाँको लागि मान्छेको नाम भन्छ, मेल नेम भन्छ, मेल नेम।
मेल नेम
मैले कुनै फोटोको क्लु दिनुपर्छ भने म हेल्प गर्न सक्छु। कुन चाहिँको दिउँ?
यो बिचको
पिचको पछाडिको मल।
मल है, यो त मौरी हो नि,
आहा आहा आहा, त्यसलाई इङ्ग्लिसमा के भनिन्छ यताउता मिलाएर पनि भन्नु पाइयो नि त। मल, पछाडि मल। म भनौँ विमल।
कसरी भयो?
मौरीलाई इङ्ग्लिसमा बी भन्छ नि त।
ए ओके ओके ओके, विमल।
अब अरू अरू तपाईँलाई सजिलो हुन्छ कन्फर्म है त। ओके विमल। अब सेकेन्ड क्वेसन यहाँको लागि ठाउँको नाम, कुनै एउटा ठाउँको नाम, पछाडि वाल छ।
वल,
आहा, कार्यक्रममा कतिचोटि जानुभयो होला? पश्चिमको ठाउँ
बुटवल।
बुटवल। एकदम सही जवाब, एकदम सही जवाब दिनुभएको छ। अर्को क्वेसन यहाँको लागि मान्छेको नाम भन्छ, यो नाम, पुरुषको नाम भन्छ।
मान्छेको नाम
अझ म यहाँलाई गर्दा अहिले एकदमै राजनीतिमा एकदमै टपमा परेको चर्चा भइराख्ने व्यक्तिको नामसँग मिल्छ होला, उहाँको नाम छ होला।
राजनीतिमा
आहा,
यो बिचको के हो?
मैले भन्नु पर्यो प्रसाद।
प्रसाद।
आहा,
ए प्रसाद,
अब अगाडि के ल भने हेर्नु न, त्यही छ, त्यत्रो चित्र छ त।
प्रसाद पछाडि प्रसादै हो नि भयो।
अझ म अर्को सजिलो क्लु दिएँ त, पूर्व प्रधानमन्त्रीको नाम ल भन्नुहोस् अब।
ए पूर्व प्रधानमन्त्री खड्ग प्रसाद।
एकदम सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन यहाँको लागि ठाउँको नाम, यो
ठाउँको नाम
ठाउँको नाम काठमाडौँमा पनि छ यो ठाउँ, बाँसघारी।
बाँसघारी।
एकदम सही जवाब दिनुभएको छ। अब अन्तिम क्वेसन यहाँको लागि कुनै व्यक्तिको नाम, पुरुषको नाम।
पुरुषको नाम,
सजिलो छ नि त।
पुरुषको नाम
हजुर।
बिचको त केस भयो,
अब अगाडि ल, पछाडिको केस हो ल।
बुद्ध केस होइन,
अरू फोटो के छ हेर्नु न, फोटो क्लियर छ।
त मिलाउनै पर्छ है यो, म मिलाउँछु।
तपाईँले त्यो फोटो ठ्याक्क देखाइदिनु, तपाईँ के भन्नुहुन्छ त्यो फोटोलाई भन्नु त?
अब उहाँलाई कसरी लिने? अब बाबाको रूपमा लिने कि, बाबाको रूपमा लिने कि योगीको रूपमा, योगीको रूपमा लिने कि
14 सेकेन्ड बाँकी छ घडी। बाबा केस त मिलेन नि त, योगीको रूपमा योगी केस पनि मिलेन। म भनिदिउँ ऋषिकेश।
भनिदिनु। ए ऋषिकेश,
ओके, यो सेगमेन्ट सकिएको छ। अब अन्तिम सेगमेन्ट, मसँग यहाँ फोटो छ कलाकारहरूको, म क्लु दिन्छु, यहाँले मिलाउनुपर्छ है त। यो रमाइलो छ। उहाँ एकदमै लोकप्रिय गायक हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ। अहिले तपाईँ जस्तै बिजी हो, केही समय उहाँले अमेरिका बसेर प्रोग्राम पनि गरेर आउनुभयो। पपुलर लोक गायक हो ल भन्नुहोस् अब।
दुर्गेश थापा,
दुर्गेश थापा। दुर्गेशभन्दा अलिक पुरानो पुस्ता।
पुरानो पुस्ता, अमेरिकामा प्रोग्राम गरेर आउने
अर्को क्लु चाहिँ चिटिक्क भएर हिँड्नुहुन्छ कि उहाँ पुरा हुन्छ नि, हेर्दाखेरि चिटिक्क भएर उहाँको त्यो पहिचानै छ कि एउटा।
यो कि मभन्दा धेरै सिनियर,
तपाईँभन्दा चाहिँ सिनियर होला जस्तो लाग्छ मलाई, तपाईँभन्दा सिनियर नै हो
अमेरिकामा प्रोग्राम गरेर आउनुभयो, लोकगायक नै हो,
आउनु भएको। लोकगायक, एकदमै बहुचर्चित राम्रो लोकगायक। चट्ट प्रोग्रामहरू गर्न जाँदा, इन्टरभ्यूतिर जाँदा दौरा सुरुवाल लाएर चिटिक्क अरे
बद्री पङ्गेन दाई।
हेर्नु पाइहाल्यो नि, मैले क्लु कस्तो सजिलो दिएछु।
हेरौँ, ओ
ओके ठिक छ। अब अर्को क्वेसन, नेपाली चलचित्रको सुपरस्टार, उहाँको नाम नै ब्रान्ड हो,
सुपरस्टार,
एकदमै चर्चित अभिनेता।
सुपरस्टार राजेश हमाल।
राय समाल। स्योर?
हामीले त राजेश हमाल दाईलाई नै मान्छौँ।
कन्फर्म? कन्फर्म मान्छौँ होइन? स्योर हो?
स्योर
हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हो।
अब अर्को क्वेसन, एकदमै लोकप्रिय गायिका, अहिले लोकगीतको चलेको गायिकामा पर्नुहुन्छ उहाँ,
लोकगीतको चलेको गायिका शान्तिश्री परियार।
लोकगीतको। शान्तिश्री परियार। स्योर हो?
स्योर।
स्योर हो
अहिलेको चलेको लोकगायिका शान्तिश्री नै हो जस्तो लाग्छ त्यो होइन।
शान्ति? ओके, स्योर छैन भने
अब शान्तिश्री चलेको लोकगायिका स्टेज पनि चलेको होइन, ल शान्तिश्री
स्टेजमा पनि चल्यो शान्तिश्री। अरू नभन्ने?
स्टेजमा पनि बढी चलेको, यता रेकर्डिङमा पनि चलेको त शान्तिश्री बहिनी नै हो।
अरू नभन्ने?
लोकगायिका उहाँले आधुनिक गीतहरू, फिल्मको गीतहरू गाउनु भएको छ कि नै?
लोकगायिका फिल्म पनि गाउनु थाल्नु भएको छ जस्तो लाग्छ मलाई।
फिल्मको शान्तिश्री
जहिले जे भने शान्तिश्री। हेर्नुहोस् त, एकदम सही छ, एकदम सही जवाब।
हो।
अब अर्को क्वेसन, उहाँ नयाँ कलाकार, अहिलेसम्म दुईवटा फिल्ममा काम गर्नुभयो, पहिलो फिल्मबाटै उहाँलाई ब्रान्ड गरिदियो हिरो।
दुईवटा फिल्म मात्र गर्नुभयो,
दुईवटा अहिलेसम्म उहाँको रिलिज भएको दुईवटा फिल्म मात्रै छ, पहिलो फिल्म नै करोडौँ कमाउन सफल भएको थियो। मेरो विचारमा 22-23 करोड कमाएको थियो उहाँको फिल्मले।
लोकगायक त होइन,
गायक होइन, होइन होइन, फिल्मकै।
फिल्म
उहाँको बुवा पनि फिल्म क्षेत्रमै हुनुहुन्छ,
अनमोल केसी
अनमोल केसी। अनमोलको त धेरै फिल्म रिलिज भइसक्यो, 12वटा फिल्म रिलिज भइसकेको छ, उहाँको त अहिले दुईवटा मात्रै रिलिज भएको छ।
दुईवटा मात्रै भएको छ।
उहाँको बुवा पनि सुपरस्टार होला।
बुवा पनि सुपरस्टार हो भन्दाखेरि हो, मैले खास अनमोलको नाम लिएको होइन।
कन्फ्युज हुने हेर्न पाइयो, किन यत्रो मिलिसकेको छ, एउटा नै मिलेर केही पनि हुँदैन, हेर्न पाइयो।
ल हेर्छु है।
हेर्नु
ए हाम्रो के अरे विराज दाईको छोरा समीर भट्ट।
छोरा समीर भट्ट। ओके, अब अन्तिम क्वेसन यहाँको लागि। उहाँ नायिका, अहिले एकदमै चलेको नायिका, उहाँको जोडी भन्दाखेरि दयाहाङजीसँग खुब जोडी जमेको छ।
दयाहाङ राईसँग।
फिल्म कति हेर्नुहुन्छ?
फिल्म हेर्छु।
दयाजीसँग एकदमै जमेको जोडी,
नेपाली फिल्म त म हेर्ने मान्छे हो।
सुपर हिट, करोडौँ व्यापार गरेछ उहाँको फिल्मले पनि।
दयाहाङ राईसँग प्रियङ्काजी।
प्रियङ्का भन्नुभयो होइन, प्रियङ्का पनि दयाजीसँग जोडिएको नाम हो।
हो।
अरू?
एउटा प्रियङ्का, एउटा मेरुना मगर।
मिरुना मगर। ओके, म एउटा अप्सन जान्छु ल, दुईजना मात्रै एकजना हुनुहुन्छ ल भन्नुहोस् अब, मेरुनाजी अथवा प्रियङ्काजी?
ल Meruna.
Meruna confirm, sure.
Confirm, Sure.
हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हो।
Thank you so much खुमनजी, समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
Thank you, thank you.
मम्मीको सपना चाँडै पुरा गर्नु होला।
हस् हस् हस्, धन्यवाद।
ओके दर्शक, आजको कार्यक्रममा बहुचर्चित गायक खुमन अधिकारीसँग रमाइलो कुराकानी भयो। खुमनजी चाहिँ आज सर्वाधिक व्यस्त कलाकार मध्येका एक हुनुहुन्छ। लगभग हाम्रो एक महिना जस्तो प्लानिङपछि भेट भएको, किनभने कहिले कहाँ कहिले कहाँ दाइ कहिले कहाँ छु भन्नुभयो। यो भनेको एउटा कलाकारको लागि सफलता हो र हाम्रो लागि पनि खुसीको कुरा। कलाकार नेपालमा बसेर कार्यक्रम गर्नु, नेपाली दर्शककै मन जित्नु यो सफलताको कुरा हो, जुन कुरो खुमनजीले गरिराख्नु भएको छ। र खुमनजीलाई अझै पनि तपाईँले साथ दिनुहोला, अझै सफलता हासिल गराइदिनु होला खुमनजीलाई। यति भन्दै साथ दिनको लागि आग्रह पनि गरेँ र खुमनजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।